धरानको लागि
Thank you.
उहाँ भनेको नेता पनि तर पनि उहाँ यस्तो काम गर्नुहुन्छ। ए त्यसको लागि एक जोरदार ताली। अङ्कल यो चाहिँ कहाँ आउँछ यो भिडियो? यो भिडियो चाहिँ कहाँ आउँछ?
यो टिभीमा आउँछ, टिभीमा।
कहाँदेखि आइपुग्नु भयो?
म यतै घुम्दै आएको।
घुम्नुभयो, कस्तो लाग्यो त?
राम्रो लाग्यो।
कतिको राम्रो है?
धेरै धेरै।
श्रमदानमा पनि आउनु भएको थियो कि घुम्नु मात्रै आउनुभयो?
के अरे पहिला चाहिँ आएको थिएँ, अहिले चाहिँ छैन।
है, अहिले चाहिँ आउनु भएको थिएन।
अब कता आउँछ, यतै नजिक भए त आउँथेँ, अब टाढो जानै सक्दिनँ।
यहीँ श्रमदान भइरहेको छ।
खै
साँच्चै बुढी हुनुभयो कि क्या हो?
किन अनि बुढी त भइयो त।
नदेखेको धेरै भयो कि क्या हो? मैले मेरो छिमेकी दिदी हो क्या।
ए छिमेकी हुनुहुन्छ, नमस्कार।
नमस्कार।
ल ल, भनेपछि पार्क सबै घुमेर आउनुभयो नि,
ए ल ल,
घुम्यौँ अन्त दिदीसँग।
रमाइलो लाग्यो।
रमाइलो लाग्यो।
भित्र उता पनि जानुभयो,
अल्छी लाग्यो क्या, अल्छी लाग्यो घर बस्दा बस्दा राम्रो आएको छैन।
यता पनि जानुभयो?
अब जान्छु।
ए ल, घुम्नु है पुरै, तपाईँ हाम्रै लागि हो।
ल।
यो आउने महिनै क्यास किनिदिन्छु म।
ल, आज ठ्याक्कै हाम्रो अनलाइन साथी टिभीका राजु सर हुनुहुन्छ।
यसै
हातमा हेर्नु न, उहाँको हतियार भनेको बस यो हो।
हर्क साम्पाङ।
जति पनि उहाँको भिडियो धेरैले रुचाउनुहुन्छ, विशेष गरी उहाँको पत्रकारिता भनेको अलिकति कोठे पत्रकारिता छ होइन,
हजुर हो।
हो नै भन्नुभयो। अब खासै अरूले त खासै रिसाउनुहुन्न होला। जस कोठैदेखि उहाँले यो च्यानल बहुत अच्छा तरिकाले चलाउनुहुन्छ। त्यो त हिन्दी भाषा भएन, अच्छा भनेको त अच्छा।
अच्छा, पठानलाई सोधिदिउँ, पठानलाई सोधिदिउँ।
यहाँ माथि हेर्नु न, अब यहाँ ए लडेर झरिन्छ हौ।
नझर्ने, झर्नु हुँदैन नि।
फुल फुल्यो तपाईँको गार्डनभरि डक्कमक्क।
अलि पछाडि फुलेपछि, अलि अस्ति नै फुलेको बेला कि अब अलिक फेरि फुलेपछि।
होइन, अस्ति देखेँ मैले, अस्ति फुलेको पनि।
त्यही त, चारवटा खिच्दै लानु हुँदै थियो, देखेर खुसी लाग्यो, धन्यवाद।
आज कोका जानु भएन तपाईँ चाहिँ?
हजुर म गइनँ भाइ, अलिक दिन भयो म नगएको, अलिक बिजी भयो कि मेरो पाहुना नेपालीहरू पनि भयो, अनि यता पनि अब आउनुपर्छ,
ए ए अँ हो त नि, परिगयो।
पर्छ, बिजी भएँ। अब शनिबार चाहिँ जाने हो।
ए ल, म पनि जान्छु है शनिबार, मलाई पनि लानु है।
यता पनि जाने, साँच्चीकै तपाईँ पनि जाने?
यो सानो दिदीको गार्डन हो, उहाँ नै हो सानो भन्ने नामै साँच्चै सानो नै हो तपाईँको? नागरिकतामा त्यही छ?
मेरो होइन, नागरिकतामा अर्कै छ, नागरिकतामा फुलकुमारी छ।
अँ ए ए फुलकुमारी, फेसबुकमा सानो कुमारी।
त्यही भएर यहाँ फुल रोप्नु भएको जस्तो लाग्यो।
ए हो, सही सही।
हो
राजु भाइ त छिटै आउनुभएछ त,
हजुर, म अलिकति छिटो आएँ यसपालि।
ल, हामी ठ्याक्कै यहाँ दुईजना
विदेशमा होला भनेर एक्सेप्ट गरेर हेरेको त नेता हो नि।
हजुर, यसपालि अलिक छिटो आएँ दिदी।
ठ्याक्कै क्या। राजु सर, तपाईँ त विदेश पनि घुमेर आउनु भएको छ।
हजुर हजुर,
यो पार्क र विदेशको पार्कमा चाहिँ फरक भिन्नता के चाहिँ रहेछ क्या, के पाउनुभयो क्या?
विदेशको पार्कमा चाहिँ सबै बनावटी हुन्छ, हाम्रो पार्कमा चाहिँ जेन्युन अर्ग्यानिक छ, त्यही त फरक छ।
अर्ग्यानिक हेर्नु न ढुङ्गा,
अर्ग्यानिक, सब अर्ग्यानिक होइन, फरक त्यही हो, जेन्युन।
फरक त्यही हो भन्ने कुरो बुझियो। हेर्नु न माथि फुल फुलिसक्यो। यसलाई के फुल भन्छ सर?
यसलाई गेट फुल चाहिँ भन्छ, मलाई पनि थाहा छैन।
ए गेट फुल हो यो, बगानबेली त होइन नि।
हजुर, साह्रै राम्रो है सर। ओहो,
यहाँ ए
के त यसो लिनु न, यसो लिनु न, यहाँको कस्तो लाग्यो भनेर क्या।
ल ठ्याक्कै त्यही त यहाँ। ल मैले खिचेँ है तपाईँहरूको भिडियो।
किन
म भरे ढुङ्गाले हान्नुहुन्छ कि?
हान्नु न हान्नु त लाइफमा चाहिँ उयसमा चाहिँ नलाउनुहोस्, फेसबुक
कहाँबाट आउनुभयो? हजुर, केमा चाहिँ नलाउनुहोस्।
अरूतिर लाउनु
ल युट्युबतिर चाहिँ लगाइदिउँ हो?
मन परिहाल्छ, युट्युबमा पनि नगरौँ।
युट्युबमा न टिकटकमा।
केमा चाहिँ लगाइदिउँ त?
अब
पछि त युट्युब फेसबुकमा नहाली केमा चाहिँ हाल्नु त हौ,
हो र,
हो,
लाउनु त पर्छ।
फेरि मान्छेहरू।
उहाँले चाहिँ बुझ्नु हुने रहेछ क्या। कहाँबाट आउनुभयो तपाईँहरू भन्नु?
हामी धरानबाट।
धरानबाटै हो, घुम्नु आउनुभयो।
हजुर, हामी घुम्नु आएको, राम्रो लाग्यो।
कस्तो लाग्यो यो ठाउँ?
अरू बेला आएको भन्दा यसपालि धेरै परिवर्तन देखियो, झन् राम्रो लाग्यो।
के देख्नुभयो त पहिलाभन्दा?
पहिलाभन्दा यहाँको फुलहरू है यस्तो राम्रो, अझै त्यो स्ट्याचुहरू पनि झन् राम्रो राम्रो बनिँदै गएको है, अझै आउँ आउँ जस्तो लाग्ने बनाइसक्नु भएछ क्या। अनि धेरै खुसी लाग्यो, फुलहरू पनि धेरै राम्रो, अनि यस्तो हेरौँ हेरौँ जस्तो, यतै बसौँ बसौँ जस्तो लाग्ने पनि बनाइसक्नु भएछ क्या।
फुलहरू
त्यही भएर हामी हामी
है, कति महिना बाद आउनुभयो तपाईँ?
यसको विषयमा पनि थोरै सोध्नु।
भयो अस्ति भर्खर पनि आएको थियौँ र पनि अरू बेला नि आइरहेको छौँ हामी। यहाँ अरू बेलाभन्दा चाहिँ आज चाहिँ धेरै एक महिना बादमा चाहिँ आएको।
दिदी यता हेर्नुहोस् त,
एक महिना बादमा निकै परिवर्तन भएछ नि
हजुर, परिवर्तन धेरै देखियो।
चिन्नुहुन्छ?
है।
हजुर, कति धेरै परिवर्तन देख्यो, कति राम्रो पनि लाग्यो।
एकचोटि बोक्नुहोस् त। उहाँको नाम के होला?
अझै आउँछौँ हामी हप्ता हप्तामा अब चाहिँ झन्।
ए कस्तो लाग्छ
हप्तै हप्तामा आउने, महिना त धेरै हुने रहेछ है।
अब चाहिँ आउँ। धेरै लङ हुने भयो।
काम गराइ स्टाइल तरिका?
अब चाहिँ झन् हप्तै पछि शनिबार नछुटाइकन हामी आउँछौँ।
एउटा
अनि श्रमदानमा चाहिँ आउनु भएको छ कि छैन?
आउँछौँ हामी
ए तपाईँ गाउँको
आउनुहुन्छ?
श्रमदानमा पनि आउँछौँ।
हो?
मेरो त झन् बाबाहरू हुनुहुन्छ, बाबाहरू
कहाँ कुन चाहिँ ठाउँको हो?
ओहो,
कन्टिन्यू श्रमदान गर्नुहुन्छ, आउनुहुन्छ, हामी पनि आउँछौँ।
ए सँगै हो।
यता गिटी कुट्नु हामी आएको नि।
बेला पो भएछ त मार्तोल भाँचिने गरे।
म त कस्तो डर लागेको थियो कि कारबाही गराउनुहुन्छ होला भनेर, तर के गर्नु भएन मलाई।
एउटा मन परेको
तर त्यो काम गर्दा गर्दै भाँचिएको हो नि त मार्तोल, त्यो जानी जानी त्यो पछारेर भाँचेको भए चाहिँ कारबाहीमा परिने हो होइन है।
गर्दा गर्दा भाँचिएको हो नि त। जान जान पछारेर होइन। हजुर हजुर हजुर, तर त्यो जान जान भाँचिएको होइन, त्यो भने सबैको लागि काम गर्दा गर्दा भाँचिएको हो, त्यही भएर चाहिँ केही गरेन।
एउटा सुझाव दिनुहोस् न मिठो, अझै राम्रो होस् भनेर एउटा शुभकामना।
ल हुन्छ, हजुरको शुभ नाम भनिदिनुहोस् न।
हस् हस्। मेरो चाहिँ धरान 15 हो, मेरो इन्दिरा राई हो।
इन्दिरा राई।
हजुर, म धरान 15बाटै आएको हो।
ए यता तपाईँ
मेरो छोरी हो।
नमस्ते।
छोरी?
हजुर, मेरो छोरी हो नि, उता बहिनीहरू हो, मेरो नन्दहरू दुईजना आउनुभएको छ उहाँ,
तपाईँको आफ्नै छोरी?
कोका कोला होइन, कोका हजुर,
अनि मेरो छोरी हो उहाँ चाहिँ, दुईजना नन्द एकजना बहिनी आउनुभएको छ।
छोरीलाई चाहिँ कस्तो लाग्यो त यहाँ?
दोस्रो प्रोजेक्ट
एकदम राम्रो लाग्यो।
राम्रो नि?
हजुर।
यहाँ आएर चाहिँ विशेष अब तपाईँहरू युवा पुस्ता सानसानो हुनुहुन्छ, अब भविष्यको होइन कर्णधार, के बुझ्नुभयो त यहाँ आएर?
फेरि जानुहुन्छ। हुन्छ, धन्यवाद तपाईँ।
यो श्रम पार्क भनेको, श्रम भनेको के बुझ्नुहुन्छ
दर्शकवृन्दहरू, यो फोटो उहाँले
जस यहाँ आएर चाहिँ मैले के बुझेँ भने हामीले
तपाईँ?
हाम्रो मेयर
पनि हाम्रो देशमा केही गर्यो भने हुने रहेछ होइन, गर्न सकिने रहेछ।
फेरि म हाम्रो चेलीहरूलाई मैले सोध्ने प्रयास चेली नमस्कार।
अनि हाम्रो लागि चाहिँ हाम्रै देशमा चाहिँ धेरै रोजगारहरू जस्तै यो यस्तो कामहरू चाहिँ खुलिँदो रहेछ होइन।
एकचोटि यहाँको फोटो बोक्नु भयो,
जस्तो त्यो चाहिँ हर्क साम्पाङज्यू हाम्रो मेयर साहबले एउटा उदाहरणीय व्यक्ति बनिदिनु भयो होइन।
बोक्नुहोस् त, बोक्नुहोस् त,
त्यसको लागि एकदम धेरै खुसी छु र म पनि केही गर्छु जस्तो त्यस्तो हर्क साम्पाङज्यूको यस कार्यक्रमबाट चाहिँ, यस कामबाट चाहिँ म उत्प्रेरणा एकदम राम्रो छ।
उहाँ को हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई? अरे एक सर्टमै चिन्नुभयो तपाईँले। ए तपाईँको नाम? तन्वी राई। कहाँबाट आउनु? ए त्यहीँ बस्नुहुन्छ?
है भविष्यमा पक्कै पनि केही गर्ने होइन यो देखेर।
हजुर। यस आफ्नै देशमा होइन केही गर्न सकिन्छ भन्ने प्रेरणा चाहिँ पाएको छु जस्ट उहाँको यो देखेर चाहिँ।
घरै उतैपट्टि विराटनगर, त्यहाँको मेयर
भनेपछि यो ठाउँ आएपछि चाहिँ विदेश जान्छु जस्तो चाहिँ लागेन होइन?
ताजा राई।
यस।
अहिले त धेरै जसो सबै विदेश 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 भनिरहँदा यो देखेर चाहिँ होइन
मेयर हर्क साम्पाङ काम कस्तो लाग्छ तपाईँलाई? राम्रो लाग्छ? काम तपाईँलाई अलिकति मन
यस।
नेपालमै केही गरौँ जस्तो लाग्यो है।
हजुर।
कतिमा पढ्नुहुन्छ तपाईँ?
म कक्षा 11।
यसलाई अलिक सिधा बनाइदिनु
11मा पढ्नुहुन्छ।
हजुर।
भनेपछि भविष्यमा तपाईँ पनि यहीँ केही गर्ने।
वृक्षारोपण।
यस।
आहा, छोरीको विचार त कस्तो लाग्यो कि विदेशै पठाइदिने?
हजुर, होइन, अब गर्दै गयो भने के चाहिँ हुँदैन रहेछ र होइन?
उहाँ जस्तै मेयर हर्क साम्पाङ जस्तै अरू नेताहरूले कस्तो लाग्छ तपाईँलाई?
नेपालमै जे पनि सबै कुरो हुँदो रहेछ।
जस्तो अब अरू नेताहरूले त देश बसलाई खाइसके होइन, डुबाइसके, हामी जस्ता युवाहरूको भविष्य डामाडोल बनाए र मेयर हर्क साम्पाङले एटलिस्ट बेसार प्याकेट खोल्नु भएको छ नि त नेपालमा।
यसबाट धेरै सिक्यो पनि, गर्दाखेरि हुने पनि रहेछ। त्यो सबै सिकेका छौँ हाम्रो मेयरज्यूसँग, हामी सिकेर लगिरहेछौँ, लगे देखेको पनि
अनि अर्को कुन चाहिँ
त्यही त होइन, ठ्याक्कै यो बहिनीको कुरा जोड्दा
छौँ, गरेको पनि छौँ होइन। हजुर,
साबुन प्याकेट हामी जस्ता युवाहरूको लागि भविष्य चिन्ता गरेर
धेरै जसो आमा बाउको सपना के हुन्छ भने नेपालमा के हुन्छ विदेशै पठाउनु पर्छ भन्ने
हजुर,
युवाहरू नजाउन्
धेरैको सपना र धेरैको
त्यो होइन, योभन्दा अगाडि त सबैको त्यही हो।
गर्नुभयो तपाईँलाई राम्रो लाग्छ मेयर साम्पाङ?
अब जति पढे पनि अब केही नेपालमा जति पढे पनि त्यो काम त लाग्ने, मतलब लाग्नु त आफ्नो लागि लाग्छ नै होइन।
सन्देश के छ? तपाईँ विराटनगरबाट आउनुभयो नि त होइन?
तर गरे बापत पढाइअनुसार चाहिँ नहुने क्या यहाँनिर।
यति विराटनगरको मेयरको नाम थाहा रहेनछ, तर मेयर हर्क साम्पाङको नाम चाहिँ थाहा रहेछ।
अनि त्यो जे होस् बाटो चाहिँ देखाउने मान्छे नभएर चाहिँ रहेछ, गऱ्यो भने जे पनि हुँदो रहेछ क्या।
यो चाहिँ अत्यन्त राम्रो।
त्यही त यस्तो बगरमा होइन,
बगरमा यस्तो भयो, पहिला खोला मात्रै कुद्थ्यो, अहिले हेर्नुहोस् न के चाहिँ हुँदैन रहेछ र होइन।
वाउ, एक्ज्याक्टली हो, राम्रो।
दिनमा सयौँ मान्छेहरू कुद्ने ठाउँ भयो।
सयौँ मान्छे हामी नै अब हप्तामा एकचोटि नआइकन चित्त बुझ्दैन, जाउँ जाउँ लाग्छ। अहिले झन् कस्तो होला, भोलि झन् कस्तो बनाउनुहुन्छ होला भन्ने लाग्छ क्या। म त अरूभन्दा पनि यो स्ट्याचुहरूको मुख चाहिँ कहिले खोलिदिन्छ भनेर क्या एकदम आतुर छ।
के हो ठ्याक्कै चिन्नुभयो त यो के रहेछ?
त्यही त चिन्नको लागि नै म यो उयो गरिरहेको छु। पहिला यस्तो थियो होइन, हामीले भारी पनि बोक्या हो, हाम्रो बाउखालाहरू यसरी नै गर्नुभएको छ, बोक्नु भयो नि हाम्रो बाबाहरू।
यो खालको बोक्नुभयो त ढाकर बोक्नुभयो? तपाईँले त बोक्नु भएन नि।
हामीले त बोकिएन र पनि बाउखालाहरूसँग हामीलाई थाहा छ यस्तो बोकिन्थ्यो। पहिला हामी चतराबाट नुन बोकेर जाने मान्छे हो, अनि बोकिन्थ्यो नि।
ए ढाकर चाहिँ बोक्नु भएन, अरूमा चाहिँ जे होस् ढाकरमै बोक्नुहुन्थ्यो है।
ढाकरमै बोक्थ्यौँ हामी त, डोकोमै बोक्यो। हजुर, डोकोमै बोक्थ्यौँ, सुन्तला लिएर आउँथ्यौँ, अनि सुन्तला लिएर जाँदाखेरि नुन बोकेर जान्थ्यौँ क्या यसरी नै।
घर फर्किँदा चाहिँ नुन है।
अनि मलाई त एकदम माया लाग्छ, यो गर्व लाग्छ मलाई यो बनाइदिनु भएकोमा क्या, कति आनन्द लाग्छ।
हाम्रो बाउ बाजे पुर्खाहरू होइन
पुर्खा पहिलादेखि गरिराखेको यस्तै गरेर दुःख गरेको हो होइन। स्मरण धेरै पुरानो लगाइदिनु भयो, यसमा चाहिँ धेरै खुसी क्या, धेरै आनन्द आउँछ हेरेर।
है, अरूभन्दा भनेपछि यो ढाकर बोकेकोले मन तान्यो तपाईँको।
मन एकदमै एकदमै झन् राम्रो लाग्छ मलाई।
उतापट्टि अनि आरा काटेको पनि छ नि त।
त्यो पनि छ, त्यो पनि काट्नु भएको नि हाम्रो बाबाहरूले नि, आरा काट्नु भएको देखेको हाम्रो त प्रत्यक्ष, मतलब हाम्रो चाहिँ भोजपुर हो कि घोरेटा, उतातिर त तपाईँलाई यस्तो काठहरू सबै काट्नुहुन्थ्यो क्या पहिला।
है, देख्नुभयो प्रत्यक्ष? ओहो।
अहिले पो मिसिन आएर मिसिनले काट्नुहुन्छ होइन, पहिला त यसरी नै सेम काट्नुहुन्थ्यो। मेरो बाबाहरूले काट्नु भएको हो त्यसरी नै।
है, त्यसरी काटेर घर बनाउनु भयो होइन?
हजुर त्यसरी घर बनाएको छौँ हामीले त्यसरी नै काटेर। अझै पनि काठहरू छ है, सखुवाको काठहरू त्यसरी नै प्रायः काट्नुहुन्छ क्या। मिसिनले चिरेर चाहिँ सासानो टुक्रा टुक्रा हुन्छ अरे, यसरी काट्दा चाहिँ राम्रो हुन्छ अरे क्या काठहरू, त्यही भएर चाहिँ धेरै काट्नुहुन्थ्यो।
त्यही त, तपाईँले त जे होस् देख्नुभयो योहरू सबै यहाँनिर यो मूर्तिहरू बनाएको छ, ढाकर बोकेको, आरा काटेको, अनि छोरीहरूलाई थाहा थिएन, आज बुझाइदिनु भयो त नि।
हजुर हजुर। मेरो छोरीहरूलाई त पहिला यसरी गर्नुहुन्थ्यो।
पहिला बाउबाजेहरूले यसरी नै हामीलाई पालेको हुर्काएको है।
उहाँको हाम्रो बाजे पुर्खाबाटै यसरी गरिराख्नु भएको छ नि त। अनि काठहरू पनि अब पहाड जाँदाखेरि हाम्रो त त्यसरी काटेको काठहरू छ नि त। यो त एकचोटि काटेपछि पुष्टौँ हुन्छ नि त, कति वर्ष एक पुष्ट त जान्छ क्या।
हो हो, जान्छ जान्छ
अनि त्यही भएर उहाँहरू जाँदाखेरि यसरी काटेको भन्ने एकदम अनुभव छ, थाहा छ उहाँहरूलाई।
है।
हाम्रो काठ हुनु बित्तिकै यसरी अब मिसिनले काटेको त प्रायः म्याक्सिमम् 2-3 वर्ष मात्रै भयो नि त। हाम्रो गाउँतिर प्रायः त्यसरी नै काट्नुहुन्थ्यो क्या।
है,
अनि त्यही भएर एकदम गर्व लाग्छ यहाँ आएपछि हामी गाउँ जानु पर्दैन जस्तो महसुस लाग्छ क्या।
त्यही त होइन नि, यहाँ अब ढुङ्गाले बनेको घरहरू छ।
एकदमै राम्रो। ढुङ्गा झिगटीले बनाएको घर हेर्नुहोस् न, अब फुलहरू यस्तो राम्रो राम्रो है, कसैको घर यतिको सजाएर राख्न सकिँदैन होइन।
सकिँदैन।
यहाँको बगरमा कति राम्रो सजाउनु भएको छ नि त मेयरज्यूले। अनि त्यही भएर झन् आउँ आउँ झन् तान्छ क्या हामीलाई।
त्यही त, पछिल्लो समय यहाँनिर टिकट किन लिएको भन्ने अझै पनि थोर बहुत सुनिन्छ। कस्तो लाग्छ यो टिकट लिन चाहिँ?
टिकट त अब यतिको नलिकन त हजुरलाई कसरी चाहिँ हुन्छ भन्नुहोस् न। अब घरमा त परपाहुना 2 दिनको पाहुना आएर पनि अब हामीले अलिअलि खर्च नगरी घरभित्रै चाहिँ हुन्छ त नि, त्यो त हुँदैन नि।
ओहो।
अब र पनि अब अलिकति केहीको लागि त केही त गुमाउनु पर्यो नि त, सबै आफूलाई फाइदा मात्रै रोजेर त हुँदैन नि त। अब यहाँ आउने जाने यसरी रमाइलो पनि त्यतिकै हुँदैन। यो 15 रुपियाँ चाहिँ अब टिकट तिर्न अब सकिन्छ नि होइन, त्यो धेरै रकम पनि होइन। 10-15 रुपियाँ त जो कोहीसँग पनि हुन्छ। अब हाम्रो केटाकेटी सानोसँग पनि हुने कुरा हो नि त। यो त मलाई त ठिकै लाग्छ त्यस्तो।
ठिकै लाग्छ है।
हजुर राम्रै हो जस्तो लाग्छ, हाम्रै लागि हो त्यो टिकट लिएको चाहिँ, अरूको लागि चाहिँ होइन जस्तो लाग्छ क्या मलाई चाहिँ।
त्यही त।
हाम्रै लागि हो, जे भए पनि गर्नुपर्छ जस्तो लाग्छ। 15 रुपियाँ त होइन, अझ पछि पछि गएपछि त अझै यो यसो हेर्दाखेरि तपाईँलाई जूहरू जाँदाखेरि होइन 300-400को टिकट तिर्न सकिन्छ भने यहाँनिर त अब प्राकृतिक हो नि त यो त अब 15 रुपियाँ त केही नर्मल कुरा हो नि, त्यो त सबैले नै सक्छ।
ओहो। हो हो।
साम्पाङ चोक फोटो कस्तो भएको छ?
मलाई चाहिँ केही त्यस्तो लाग्दैन, यो किन लिएको जस्तो चाहिँ लाग्दैन।
त्यसो भने जे होस् यहाँ 15 रुपियाँ तिर्दा खुसी हुनुहुन्छ,
साम्पाङ चोकबाट साम्पाङ हर्कदास साम्पाङको फोटो
खुसी एकदम।
अझै धेर पो लिनुपर्छ भन्ने तपाईँको
रमाइरहनु भएको छ।
50-60 रुपियाँ लिँदा पनि केही फरक पर्दैन मेरो लागि
मेयरहरूको साम्पाङ कस्तो लाग्छ?
पर्दैन है।
चाहिँ। हजुर त्यस्तो लाग्छ मलाई चाहिँ।
राम्रो लाग्छ? तपाईँ कतिमा पढ्नुहुन्छ?
ल हस्, हुन्छ, धन्यवाद।
हस् हस्।
कक्षा 11मा। खुसी लागेको छ नि।
हजुर।
यो पार्क चाहिँ उहाँले नै बनाउनु भएको नि होइन?
हजुर, जस्ट यो पार्क बनाउँछु चाहिँ उहाँले भन्नुभएको, तर बनाउने मान्छेहरू चाहिँ अरू अरू हो।
अरू नै हो, तर कन्सेप्ट प्लानिङ चाहिँ उहाँको हो नि त होइन?
हजुर। यस। हजुर।
अब तपाईँलाई आज यो पार्कमा घुम्दाखेरि कुन चाहिँ कुरा चाहिँ मन पर्यो? कुन ठाउँ रोड धुलो रोक्ने पनि
ल यस्तो बनिएको छ यो श्रम पार्क हो, श्रमदान चौतारी।
यो मेरो बाबा हो क्या,
ल तपाईँको बाबा हो त्यो चाहिँ?
यो मेरो बाबा हो क्या। मेरो बाबा बितेर जानुभयो कि, तर मेरो बाबा कस्तो, मेरो बाबा नि यसरी दुःख गर्नुभएको हो नि त।
ए अँ,
त्यही भएर मलाई मेरो बाबाको याद दिलाउँछ है धेरै।
बाबाको याद दिलायो भनेपछि।
मलाई त कति गर्व लाग्छ यो अनुहार हेर्दा कस्तो होला भनेर, झन् मलाई त आम आम जस्तो लाग्छ हौ। कहिले खोल्नुहुन्छ पनि
अब एक हप्ता बाद आयो भने खोलेको पाउनुहुन्छ।
हो? म त आएको आएकै गर्ने हो।
यो 7 गते,
7 गते खोल्नुहुने? ए म त आइहाल्छु हेर्नलाई।
7 गते है।
म यो कराई बोकेको है, यसरी थाल बोक्नु भएको, यो नुन हो यो, अनि तेलहरू बोक्नु भएको कस्तो मनपर्छ मलाई।
नुन हो। आहा है,
ढाकर पनि सेम ठ्याक्कै क्या, यति राम्रो लाग्छ।
खुकुरी भिरेर होइन।
खुकुरी भिरेर तपाईँलाई यो पनि अब पहिलाको होटेलहरू थिएनन् है, बाटो बाटोमा बसेर
यो चाहिँ शेर्पाको हो। यो डोको चाहिँ यो
ओहो,
गएर
चाहिँ यता हाम्रो पल्लो किराँतको हो।
यो चाहिँ होइन।
हजुर, पल्लो किराँत माझ किराँतको फरक छ फेरि यो ढाकर।
मलाई साह्रै मनपर्छ हो, मलाई त कस्तो मन परेको।
भनेपछि ठाउँ पछि फरक हो ढाकर।
ढाकर फरक हुन्छ नि।
हो, यो त हाम्रो भोजपुरे ढाकर हो।
अनि यो टेकुवा छ नि, टेकुवा पनि फरक छ यो।
टेकुवा पनि फरक हो।
टेकुवा यस्तो हुन्थ्यो नि अङ्कल पहिला चाहिँ, गोलो टाइपको पनि होमताङ्गेहरू त यस्तो खालके क्या।
यो टेकुवा होमताङहरूको चाहिँ यो सिधा गएको, अनि त्यो अड्काउने उनीहरूको यो मुनि ढाकट मुनि चाहिँ यस्तो बनाएको हुन्थ्यो, अनि उनीहरूको ठ्याक्कै यसरी अड्काउने हुन्थ्यो क्या।
अँ तिन चोसे भएको। अँ हो, त्यस्तो त्यस्तो थियो नि। डोको पनि फेरि सानै हुन्छ तलबाट है यसरी। तर अँ होमताङतिर त्यस्तो हुन्छ।
होमताङतिर गयो त्यो चाहिँ त्यस्तोतिर माच किराँतको भनौँ न अब।
यो चाहिँ सबैले नै बोक्नुहुन्छ अङ्कल, हाम्रोतिर पनि यस्तो बोक्नु भएको थियो क्या, हाम्रो बाबा खालहरूले पनि बोक्नु भएको हो पहिला।
तर त्यो टेकुवा फरक छ नि हाम्रो फेरि, टेकुवा फरक।
ए अँ है, फेरि हाम्रो चाहिँ टेकुवा कस्तो हुन्छ भने ट्याक्क डोकोको मुनि यस्तो राख्छ अनि बिचमा टेकुवा राख्छ क्या।
हो त्यो हुन्छ।
यो चाहिँ अर्कै टाइपको रहेछ फेरि, यो अर्कै खालको हो, त्यो पल्लो चाहिँ अर्कै।
यो शेर्पाहरूले बोक्ने अरे।
तपाईँलाई पनि याद रहेछ हिजो अस्तिको मान्छेले। यो चाहिँ शेर्पाहरूको
ए यो चाहिँ शेर्पाको रहेछ है, त्यसरी बोक्नुहुँदैछ। मलाई चाहिँ क्या अङ्कल अरूभन्दा पनि यस अनुहार चाहिँ कहिले खोल्छ होला जस्तै लाग्छ क्या।
ए होइन, अब यसको उद्घाटन हुन्छ बिस्तारै, उद्घाटन बनिसकेको छ, त्यो उद्घाटन भएको
कस्तो बनिसकेको होला त है।
बनिसकेको हो।
छैन कि त्यो भएर
यता माथिल्लोपट्टि सिद्धिया छैन नि, त्यो सिद्धिएर एकैचोटि हुन्छ।
सायद यो अझै डेन्टिङ पेन्टिङ बाँकी होला, कलरहरू गर्नु केही छ कि जस्तो पनि लाग्यो मलाई।
होला है। अँ मलाई पनि कस्तो मन परेको यो बनाएदेखि त म त झन् कम्तामा मन तान्दैन हौ यतै, कति राम्रो लाग्छ मलाई त।
अब यो बाटो त हामी पहिला अब हिँड्थ्यौँ, अब
सर के छ खबर? आम्बो यस्तो दामी बनाएको रहेछ।
यो बाटो कि हामी पहिला पैदल हिँड्थ्यौँ नि त।
ए यताबाट हिँड्नुहुन्थ्यो अरे है नि?
ए
अँ
अनि
यो तेह्रथुम, ताप्लेजुङ होइन,
त्यही सिधा सिधा
तेह्रथुम, ताप्लेजुङ, सङ्खुवासभा, धनकुटा सब यो पाँच थर त यताबाट जाँदैन, यताबाट टाढा पर्छ पाँच थर
सङ्खुवासभा, पाँचथर पनि होला हो।
भोजपुर पनि
त।
ए
जान्छ नि अङ्कल?
भोजपुर पनि जान्छ।
भोजपुर।
भोजपुर यतैबाट जान्छ।
भोजपुर चाहिँ अब यता उसमा गएर दियाले टिकुरे भएर तल झरेर अनि त्यो अरुण खोला तर्नु पर्थ्यो, त्यो नाउबाट तर्थ्यो क्या लेगुवाबाट।
लेगुवा उकालो निस्केर लेगुवाबाट तर्यो। अँ अनि त्यस पछाडि चाहिँ उँभो लाग्ने। हजुर।
10 मिनटको।
यतापट्टिकोहरू चाहिँ यताबाट जान्थ्यो, हामी चाहिँ उतैबाट जान्थ्यौँ।
अँ
तर म चाहिँ यता गइरहन्थेँ कि घुम्नु पहिला।
ल जस यो ठाउँ निकै रमाइलो भएको छ। हाम्रो बाउबाजे पुर्खाहरूले यसरी ढाकरमा नुन बोकेर पुग्नुहुन्थ्यो पहाडतिर। ए अझै यता जानु भएको छैन अझै
अँ हामी त घुम्दै घुम्दै निस्केर फेरि यताबाट झर्नु पर्ने।
हामी अरू बेला पनि जाँदै गरेको हो, तर आज पनि जाने।
हो? ए ल, हामी पनि जाउँ राजु सर उहाँहरूसँगै।
हामी पनि जाउँ, हामी पनि जाउँ, हामी त जानु परिहाल्छ सर।
ल ए यहाँ आइपुगेछ नि त पत्ता। ल यो चाहिँ छानो।
यो चाहिँ के को खाना? ए यसमा खाना हाल्ने है।
ए यहाँ माथि यहाँ छानो हाल्ने।
कस्तो आनन्द आउनु, झन् झन् राम्रो बनाउनु थाल्नु भएछ है।
ल आइपुगेछ यहाँ। यो दर्शक महानुभावहरू, यो तल्लोपट्टि खलाइचाको लागि चाहिँ यहाँ छानो पनि आइसकेछ। यो ठ्याक्कै यो के को पत्ता हो सर?
यो पिँडालु होला है,
हो त, पहिला तपाईँ पानी पर्दा ओढेर आउनु भएको थियो होइन?
यही हो सर।
ल यसको चाहिँ छानो बस्दैछ यो श्रम पार्कमा, श्रमदान चौतारी भनौँ विशेष गरी।
बाबु को? हजुर साँच्ची के हो?
हर्क साम्पाङ। हजुर हजुर, हर्क साम्पाङ।
साँच्ची?
तपाईँहरू चाहिँ मान्छे हो,
ओ my अर्को सामान को हो?
भगवान हो, भगवान, उहाँ भगवान होइन, उहाँ सबै थोकको धरानको लागि।
भगवान। Thank you.
उहाँ भनेको नेता पनि तर पनि उहाँ यस्तो काम गर्नुहुन्छ। ए त्यसको लागि एक जोरदार ताली। अङ्कल, यो चाहिँ कहाँ आउँछ यो भिडियो? यो भिडियो चाहिँ कहाँ आउँछ?
यो टिभीमा आउँछ, टिभीमा
च्यानलको नाम के हो भन्नु?
अनलाइन साथी टिभी अनि our Dharan online.
Our Dharan online.
ल त, thank you.
Yes.
कुन अरे अनलाइन?
दर्शकवृन्दहरू, यो फोटो को हो भन्ने कुरा मैले सोधेँ।